सबैजनालाई नमस्ते। आज चाहिँ म यो च्याउको छोइला बनाउन गइरहेको छु। यो त्यसको लागि मैले यो डल्ले च्याउ लिएको छु आधी केजी। यो चाहिँ एकदम फोहोर हुन्छ, त्यही भएर यसलाई 2-3 पानी राम्रोसँग धुनुपर्ने हुन्छ, पखाल्नुपर्ने हुन्छ। यस्तो फोहोर पानी आउँछ पहिलो पानी पखाल्दा, हेर्नुहोस् कालो कालो पानी आउँछ, पुरै फोहोर आउँछ। त्यसपछि अब यसलाई अर्को पानी पनि पखाल्नुपर्ने हुन्छ। मैले यसलाई 2 पानी पखालेको छु दुईचोटि। अहिले सफा पानी आएको छ है। अब यो सफा भइसकेको छ। यो च्याउलाई काट्न गइरहेको छु। बाहिर यहाँ चाहिँ पानी परिरहेको छ, यस्तो छ मौसम, पानी परिरहेको छ। असारमा पानी पर्ने नै भयो। यहाँ चाहिँ आँप पार्टी भइरहेछ, म्याङ्गो। सानो यता हेर्स्यो, ए हेलो हेलो हेलो, ला म्याङ्गो भइरहेछ यतातिर। मेरो यता च्याउको छोइला बनाउने प्रोग्राम भइरहेछ। मैले यो च्याउलाई काटेर रेडी बनाइसकेको छु। यसलाई अलि ठुलै ठुलै पनि मनपर्छ भने ठुलै राख्न सक्नुहुन्छ, कसैले नकाटेर पनि बनाउँछन्, तर यसरी काटियो भने चाहिँ भित्रभित्रसम्म नुन जान्छ र अझ राम्रो टेस्टी हुने गर्छ। मैले चाहिँ अलि ठुलोलाई 4 टुक्रा र अलि सानोलाई यसरी 2 टुक्रा मात्र बनाएर काटेको छु। हामीहरूले काटेर राखेको च्याउलाई चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। मैले त्यसको लागि यहाँ यति तेल राखेको छु। अब यसलाई त्यो च्याउलाई तेल तातिसकेपछि यहीँ राखेर फ्राई गर्नुपर्ने हुन्छ। च्याउबाट चाहिँ यसरी यति धेरै पानी आउने गर्छ, हामीले पखाल्दाखेरि पनि हुन्छ र च्याउमा यसै पनि पानी आउने हुन्छ। अब यो पानीलाई मजाले सुकाएर रातो हुने गरी फ्राई गर्नुपर्ने हुन्छ। अब त्यो च्याउ फ्राई हुन्जेल म त्यसमा चाहिने मसलाहरूलाई पिस्न गइरहेको छु। त्यसको लागि मैले लसुन, अदुवा अनि अलिकति टिमुरलाई राखेको छु। अब यसलाई पिस्नुपर्छ र दुईवटा टमाटरलाई पनि पिसेर राख्नुपर्ने हुन्छ। मैले यो मसरुममा राख्नको लागि टमाटरलाई यहाँ यसरी उसिन राखेको छु। यसरी उसिनेर राख्दा चाहिँ टमाटर एकदम रस धेरै आउने हुन्छ र एकदम रसिलो हुने गर्छ। हजुरहरूले यसलाई पोलेर पनि राख्न सक्नुहुन्छ। पोलेर राख्दा पनि एकदम राम्रो हुन्छ, तर यसरी उसिनेर राख्नुभयो भने चाहिँ एक त सजिलो पनि हुन्छ र रसिलो पनि हुन्छ। एकाएक यसरी छोपेर गर्नुभयो भने अझ छिटो हुन्छ। यसरी यो टमाटरलाई यसरी उसिनेर राख्न सक्नुहुन्छ। यता च्याउ हुँदैछ अनि म यहाँ लसुन अदुवा र टिमुरलाई पिस्दैछु। अब यसलाई पिसेर अनि टमाटरलाई पनि यसमै पिसेर अनि हामी मिक्स गर्नेछौँ। अब यी सबलाई मिक्स गर्नको लागि एउटा भाँडो लिनुहोला, हजुरहरूसँग जस्तो भाँडा छ त्यस्तै लिनुहोला। अनि मैले चाहिँ यसमा राख्नको लागि एउटा प्याज, अलिक ठुलो प्याज अनि धनियाँ र हरियो खुर्सानी दुईवटा लिएको छु। हजुरहरू खुर्सानीको मात्रालाई चाहिँ पिरो कति खानुहुन्छ त्यही अनुसार थपघट गर्न सक्नुहुन्छ। यसमा चाहिँ अहिले अफ सिजन भएको भएर मैले हरियो लसुन भेट्न सकिनँ, त्यही भएर मैले हालिनँ। यो छोइलामा चाहिँ हरियो लसुन एकदम राम्रो हुने गर्छ, त्यही भएर हजुरहरूले चाहिँ उपलब्ध भएसम्म राख्नुहोला। मैले यसलाई यसरी राखेको छु। अब यसमा सबै कुरा एकै ठाउँमा राखेर मिक्स गर्नुपर्ने हुन्छ। अब यसमा पानी सुक्दै गइरहेको छ, सुकिसकेको छ, अब अलिअलि बाँकी छ। अब यसमा थोरै बेसार राखिदिनु होला र थोरै नुन पनि राखिदिनु होला। यसो चाहिँ भित्रैसम्म नुन जाने, पछि अझ मिठो गर्छ। टमाटरलाई चाहिँ यसरी पाक्ने गरी उसिन्नुपर्ने हुन्छ। यसरी पाकिसकेपछि चाहिँ मजाले यसरी बोक्राहरू आउने गर्छन्। अब यसलाई बोक्रा फाल्नु भयो भने नि हुन्छ, नफाल्नु भयो भने खासै फरक पर्दैन। यसलाई यसमै राखेर अहिलेको त्यो लसुन अदुवा टिमुरको पेस्टमा राखेर यसमै यसरी सेलौटोमा पिसेको यसरी टमाटरको चाहिँ स्वाद एकदम मिठो हुने गर्छ। यो सबैलाई पिसेर त्यही यही मिक्समा राख्नुपर्ने हुन्छ। अब यो सबैलाई पिसेर त्यसमै राख्नुपर्छ। यो च्याउ चाहिँ फ्राई भइसकेको छ, यतिको रातो रातो भएको छ। यसलाई यस्तै रातो रातो बनाउनु पर्ने हुन्छ। अब यसलाई चाहिँ यही यसमै मिक्स गर्नुपर्ने हुन्छ, सबै यसमै राख्नुपर्ने हुन्छ। अब झान्नको लागि चाहिँ मैले चाहिँ यही भाँडामा यही तेललाई तताएको छु। अब यहाँ अलिकति मात्र यसमा थोरै मेथीलाई यसरी पुर्याइदिनु होला अनि यसलाई कालो कालो बनाएर त्यसमै झानिदिनु पर्ने हुन्छ। अब यसमा चाहिँ कागतीको रसलाई यसरी राखिदिनु पर्ने हुन्छ। एउटा कागतीलाई राखिदिनु होला। यसले चाहिँ अमिलो अमिलो बनाउने गर्छ, अमिलो पिरो। यो चाहिँ एकदम मिठो हुने गर्छ यो छोइला चाहिँ। अचार अघि पनि राखिसकेको हुनाले यसमा थोरै मात्रै बेसार राख्नु होला यसरी। यसमा अघि पनि नुन राखिसकेको छ, त्यही भएर यसमा थोरै मात्र नुन राख्नु होला। अब यसलाई मजाले मिक्स गरिदिनु होला। च्याउको छोइला चाहिँ रेडी भइसकेको छ। देख्दै खाउँ खाउँ लाग्ने रसिलो रसिलो च्याउको छोइला हो यो। एकदम राम्रो बनेको छ, देख्दै खाउँ खाउँ लाग्ने खालको। ल यसरी बनाएर खानु होला है त। हजुरहरूलाई कस्तो लाग्छ मेरो रेसिपी? मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। साथसाथै सब्सक्राइब पनि गरेर जानु होला है त।